उद्घाटनमा भेला हुनुभएका सबै मेरा जिटिएका इन्जिनियरिङ विभागका इन्जिनियरहरू अनि यस स्कुलका सबै शिक्षक शिक्षिकागण अनि यस मङ्पु भ्यालीका सबै बुद्धिजीवी व्यक्तित्वगण अनि यस स्कुलका सबै विद्यार्थीवर्गलाई मेरो हार्दिक शुभकामना टक्राउँदछु। मङ्पु सायद यो जिटिए क्षेत्रमा धेरै प्रचलित थियो। सबै शिक्षित व्यक्ति र शिक्षामा रुचि राख्ने व्यक्तिहरू बस्ने जग्गा हो भनेर प्रचलित छ। हुन त म पनि मङ्पुबाट बिलङ गर्छु। मेरो बुवा पनि यही स्कुलसम्म क्लास 8सम्म पढेर खरसाङ सेन्ट्रल जानुभएको। मेरो बुवाले पनि यही स्कुलमा कति वर्ष टिचर पनि गर्नुभएको हो। र आज म यही स्कुलमा, यही स्कुलको लागि, मङ्पुको लागि के काम गर्नु पाउँदा धेरै आफूलाई गर्व लाग्छ। मङ्पुमा धेरै बुद्धिजीवी, कलाको क्षेत्रमा धेरै रुचि राख्ने, साहित्यको छेउमा धेरै रुचि राख्ने व्यक्तिहरू बसोबासो गर्छन्। र म आज तपाईँहरूलाई यहाँबाट एउटा बाचा दिन्छु कि मङ्पुमा पनि धेरै कलाकारहरू छ र यहाँको कलाकारहरूको धेरै इच्छा छ मङ्पुमा पनि एउटा जिटिएबाट इन्फर्मेसन कल्चर डिपार्टमेन्ट सेटअप गरिदियोस् भनेर यसको प्रोसेस सुरु भइसकेको छ। अनि म यो मङ्पुमा जसरी पनि एउटा जिटिएको इन्फर्मेसन कल्चर अफिस सेटअप गर्ने म तपाईँहरूलाई यहाँबाट बाचा दिन्छु। र हामीले धेरै काम गर्नु छ, धेरै अगाडि जुन मङ्पुको एउटा गरिमा छ त्यसलाई यथावत राख्नु छ र सबै मिलेर, सबै पोजिटिभ भएर, सबै युनाइटेड मङ्पु भएर हामी अगाडि बढ्यौँ भने धेरै मङ्पुलाई अगाडि लान सक्छौँ। र यो स्कुल रतन थापा सभासदद्वारा उहाँको सोच, उहाँको भिजनको पहलले यो आज एउटा रूप दिनु पायो र उहाँलाई पनि यो मञ्चबाट म धन्यवाद दिन चाहन्छु। र यो मङ्पुवासीको लागि एउटा एसेट हो, यसलाई स्याहारेर एउटा राम्रो बनाएर लैजाउँ। र मैले अघि हाम्रो गुरुआमाले भन्नुहुँदै थियो, यसको एउटा division school girls high school ग्राउन्डको छेउमा छ र फेरि उहाँ यो स्कुललाई यहीँ सार्छु भन्नुहुँदै थियो। र उहाँहरूको यो सोच हो, यो सोचमा म जहिले साथ दिन्छु, किन उहाँहरूले शिक्षा क्षेत्रलाई कसरी चलाउने हो, कसरी लाने हो, उहाँहरूलाई मलाई भन्दा बेसी याद छ। म सबै कुरो जान्दछु भन्ने व्यक्ति होइन, सबै कुरो मैले नै गरेको भन्ने व्यक्ति होइन। यो स्कुल पनि हाम्रो कोसिस थियो र सरकारको पैसा हो। हेर्नुहोस्, र आज चौकीमा छु भन्दामै मैले गरेको हुँदैन, म राजाको छोरा होइन। हेर्नुहोस्, अनि कुनै लिडर पनि राजाको छोरा हुँदैन। सबै मैले गरेको, म गरेको, मैले मात्रै गर्छु भन्दाखेरि हाम्रो पहाडको अवस्था यस्तो भएर गएको। अझै सकिसकेर मैले गरेको, मै गर्छु, I am ready भन्दै हिँडेपछि भोलिको दिनमा हाम्रो अवस्था के हुन्छ होला भन्नुहोस् त। र हामीले धेरै वर्ष गुमायौँ पहाडले। हामीले लिडर छान्नुमा भुल गर्दाखेरि हाम्रो पहाडको अवस्था यस्तो भएको। र मैले भन्छु त, म त अझै यो जग्गा, यो जुन जग्गामा छु म त अवस्थाले व्यवस्थामा आइपुगेको व्यक्ति। यो जग्गा त राम्रो व्यक्तिको हातमा हुनुपर्छ, मलाई सत्ताको त यति पनि लोभ छैन। हेर्नुहोस्, राम्रोसँगले काम गर्दाखेरि हुन त टेट भन्ने कुरा बुझ्दैन होला बिचराहरूले, टेटको फुल फर्म पनि याद छैन होला। र त्यो माथि पनि टिप्पणी हुँदै हिजो पब्लिक मिटिङमा। एजुकेसन उहाँहरू पनि पहिला हामीसँगै हाम्रै ठाउँमा जिटिए उहाँहरूले सही चाप गरेर थापेको हो र जिटिएमा एजुकेसन ट्रान्सफर सब्जेक्ट हो। अनि ट्रान्सफर सब्जेक्टलाई आफूले चलाउनु नजान्दाखेरि यो हालत भएको पहिला हेर्नुहोस्। अनि प्राइमेरी एजुकेसनमा हाम्रो सिस्टम छ, स्कुल बोर्ड छ, जहाँ चाहिँ यहाँबाट हामीले इन्टरभ्यू गर्नु सक्छौँ हाम्रो भेकेन्सिजको अनुसार। टेट भनेपछि टेटमा पास भइसकेपछि त्यहाँबाट एक्ज्याक्ट हामी इन्टरभ्यूमा जान्छ, एउटा गभर्मेन्ट नियम हो यो। र एजुकेसन डिपार्टमेन्ट हाम्रो ट्रान्सफर सब्जेक्ट हो। अनि भेकेन्सीको अन्डरमा हामीले टेट, त्यो पनि एकदम हाम्रो बोर्डले, हाम्रो स्कुल बोर्डले सिस्टममा अनलाइन गरेर, कसैलाई पनि अनलाइनमा चेपाचेप हुँदैन, सिस्टममा हाल्दाखेरि हाम्रो नानीहरूले नोकरी पाउँछ भन्दाखेरि हाम्रो पहाडको भविष्य नानीहरू जो पढे लेखेको नानीहरूले अब जाँच पास गरेर नोकरी पाउँछ भन्दाखेरि विगतका लिडरहरू फेरि कोर्टमा जान्छु भन्दैछ, फेरि केस गर्छु भन्दैछ। भने कस्तो सोच भएको लिडरमाथि हामीले टाइम वेस्ट गरेको छौँ, एनर्जी वेस्ट गरेको छौँ। अहिले त मलाई पनि धिक्कार लाग्छ सम्झिँदा पनि आफूलाई। एउटा सिस्टममा टेट इक्जाम्स गर्दाखेरि पनि उसको टिम कलकत्ता पठायो भन्छ, कलकत्ता पठाएर बरु अझै भेकेन्सी बढाइ माग्नु नि, सरकारसँग मिलेको भन्छ अहिले उहाँहरू पनि। तर देखेको छुइनँ कुन चाहिँ सरकार मिलेको, कहीँ फोटो पनि देखेको छुइनँ, कहीँ पनि देखेको छैन। हेर्नुहोस्, तर सरकारसँग मिलेको छ भने त हाम्रो पहाडको भविष्यको नानीहरूको लागि अझै बोलिदिनु नि राम्रो कुरो। हुँदै गरेको इक्जाममा अब्जेक्सन गर्नु जाने मान्छे कस्तो मान्छेहरू भन्नुहोस् त। अब्जेक्सन लागु भएन, त्यहीमाथि फेरि केस गर्छु भनेर चाहिँ पब्लिक मिटिङमा भन्नुहुँदै थियो। हुन त यस्तो कुरा गर्नु यो आजको मञ्चबाट शोभा दिँदैन, तर पनि हाम्रो नानीहरूलाई, हाम्रो नानीहरूको भविष्यमाथि यो खालको टिप्पणी गर्दा मैले त्यसलाई क्लियरिफिकेसन गर्नुपर्छ। कन्फ्युजन क्रिएट गर्दाखेरि मैले क्लियर गर्नुपर्छ। तर मलाई यसरी नानीहरूको भविष्यमाथि खेलवाड गर्ने सम्भाषण आउँछ भने म नानीहरूको लागि पक्का डिफेन्ड भएर बसेको हुन्छु। म यही नानीहरूको भविष्यको लागि म आएको हो। हेर्नुहोस्, हाम्रो पहाडको नानीहरूको बेरोजगार छ भनेर रोजगारको एउटा समस्या हल गर्न हामी निक्लेको, हामी सरकारसँग मिलेको, त्यसैको लागि हामी सरकारसँग काम गर्दैछौँ। हेर्नुहोस्, तर यो खालको सोच उहाँहरूले जिती हामीसँगै थियो, म थिएँ उहाँहरूको टिममा, हेर्नुहोस् तपाईँहरू सबै थियो, उहाँहरू एडमिनिस्ट्रेसनमा एउटा ठुलो अहदामा बसेर चलाउँदै थियो। त्यति बेला उहाँहरूलाई थाहा थियो जिटिए ट्रान्सफर सब्जेक्ट हो एजुकेसन डिपार्टमेन्ट भनेर उहाँलाई थाहा थियो। त ट्रान्सफर सब्जेक्ट भएर एकोहोरै झगडै मात्रै झगडै मात्रै गरेर सबैलाई पहाडलाई केस खुवाएर आफू पनि टाउकोभरि केस खाएर अहिले शरणमा परेर त्यो केसबाट बाँच्नु मात्रै आएको, अन्त फेरि आउने बित्तिकै हाम्रो नानीहरू इक्जाममा केस लाउँछु भन्ने कस्तो बुद्धि मान्छेको। त यो सब चिजहरू हिजो व्यवस्था दिएको थियो सरकारले, तर व्यवस्था चलाउनु सकेन। नसक्दाखेरि घरि पनि आन्दोलन, घरि पनि आन्दोलन। हेर्नुहोस् न, रोजगार दिनु त छैन, तर भएको रोजगार हाम्रो कमानवासीको कति महिनाको रोजगार खायो, हाम्रो कमानको दाजुभाइहरू कति महिना तलब पाएन, कसको कसले गर्दा, हाम्रो ड्राइभर दाजुभाइहरूको कति महिना गाडी बन्द भयो, उहाँहरूको घरको चुला जल्ने कसले गर्दा, हाम्रो टुरिज्म व्यवस्थामा होटल ओनर्सहरूको र त्यहाँको स्टाफहरूको कति महिना तलब पाएन, कसले गर्दा। र यही सोच र यही भिजनको विरोध गरेर निक्लेको हामी। हेर्नुहोस्, कति वर्ष हाम्रो जिएलपी दाजुभाइ बहिनीहरूको नानीहरूको भविष्य उडाइदियो हेर्नुहोस्। अनि फेरि अहिले आएर ठाउँ ठाउँमा I'm ready भन्दैछ। उसको इन्टेन्सन, उसको सोच अनिद्रा बिनै घरि 15 दिन छ भन्छ, घरि 10 दिन छ भन्छ। सुरुमा आउँदाखेरि 15 दिन भन्दै थियो, अहिले 3 महिना जस्तो भयो होला आएको। हिजो पनि 15 दिनै भन्दै थियो खरसाङमा। हेर्नुहोस्, पहाडले छोडिसक्यो, खरसाङ त छुँदा नछुए पनि हुन्छ। हेर्नुहोस्, हुन त म यस्तो खालको भाषण मन लाग्दैन थियो, म बोल्दिनँ पनि थिएँ, तर यो इक्जाम्सको बेलामा इक्जाम्स भएको नानीहरूको माइन्डमा नेगेटिभ असर पर्छ भनेर मैले भनेको हेर्नुहोस्। र नानीहरूलाई म रिक्वेस्ट गर्छु, यस्तो उडन्ते यस्तो बकवास बोल्ने मान्छेपट्टि तपाईँहरू खासमा यस्तो खालको त्यो मतलब टिभीमा आउँदा टिभी नै बन्द गरिदिनुपर्छ नेगेटिभ मान्छेहरूको भाषण सुन्नुभन्दा हेर्नुहोस्। र कसरी अगाडि ल्याने पहाडमा, कसैलाई मैले उनीहरूलाई पनि केही भन्नु छैन, उनीहरू पनि सरकारसँग मिलेको छ भने के ल्याइदेऊ न पहाडमा, हाम्रो नानीलाई रोजगार देऊ न, म पनि ट्राई गर्छु, तपाईँहरूले पनि ट्राई गर्नुहोस्। तपाईँहरूले पनि मिल्नु भएको छ भने तपाईँहरू गएर सरकारलाई भनेर अझै रोजगार बढाउ न। भोलिन्टियर टिचरहरूले नोकरी पाउँदा पनि ब्रिज गर्नुहुन्छ, जेमा पनि ब्रिज गर्नुहोस्। पहिला जिटिएमा हुँदाखेरि जति बेला भोलिन्टियर भयो नि, भोलिन्टियर टिचरहरूले रिक्रुटमेन्ट भयो हेर्नुहोस्, त्यो रिक्रुटमेन्ट हाम्रो टिएमसीको दाजुभाइ दिदीबहिनीहरूले पहल गरिकन सरकारसँग भनेर पाएको हो, त्यो फ्याक्ट हो हेर्नुहोस्। सुरुको जब त्यति बेला पाउँदाखेरि हाम्रो बिजनबारीको दुई तिनजना भाइहरूले पाएको थियो, घर चलाइदिन्छु तिनीहरूको भन्दै थियो हेर्नुहोस्। टिचर पाउँदाखेरि हाम्रो नानीहरूले टिचर पाउँदाखेरि त्यो टिचर पाउनेको घर चलाइदिनुपर्छ तिनीहरूको भन्ने बुद्धि भएको पछाडि लागेको हामीले पनि टाइम र वेस्ट एनर्जी गरेको हेर्नुहोस्। र यस्तो नेतृत्वको पछाडि, यस्तो नेतृत्व पछाडि लाग्यो भने हाम्रो पहाड कहिले पनि राम्रो हुँदैन हेर्नुहोस्। गाली गर्नु बाहेक केही पनि देखेन, माइक भेटेको गाली, माइक भेटेको गाली। र सरस्वती पूजाको दिन म सरस्वती भगवान्लाई म रिक्वेस्ट गर्छु, यस्तो मान्छेहरूलाई पनि सद्बुद्धि दियोस्, किन केही न केही कति झुन्डले उसलाई अझै उसको पछाडि छ, त्यो झुन्डको पनि लाइफ ड्यामेज नहोस्। र आजको दिन यस्तो लिडरहरूलाई सरस्वती भगवान्ले उहाँको बुद्धिमा राम्रो बास दियोस्, जिब्रोमा राम्रो बास दियोस्, बोल्दाखेरि पनि हाम्रो जातिले केही उन्नति होस्, उन्मुक्ति होस्, हाम्रो नानीहरूलाई राम्रो होस्। आज म प्रार्थनै गर्छु, किनभने सबै एउटा पहाडको भविष्य अन्धकारमा गइसकेको छ नि। र त्यस्तै यो school board total education system transfer हो र स्कुल बोर्डमा सिस्टम छ। यो टेटको मात्रै उसलाई थाहा भएको, हामीले यसको अगाडि पनि कति डायग्नोस केस दिइसक्यौँ, छोडिदिइसक्यौँ। अनि कति मिसनरी स्कुल्समा उहाँहरूले मिसनरीको चाहिँ आफ्नो एउटा म्यानेजिङ कमिटीले इन्टरभ्यू गर्ने एउटा अथोरिटी दिएको छ गभर्मेन्टले। त्यो अथोरिटीलाई पर्मिसन जिटिए प्राइमेरी एडुकेसनमा माग्नुपर्छ, अनि प्राइमेरी एडुकेसनले उहाँहरूलाई पर्मिसन दिएर इन्टरभ्यू हुन्छ, अनि प्राइमेरी एडुकेसनले उहाँहरूलाई रिक्रुटमेन्ट गर्छ। सरकारले त दिएको छ नि त नियम र रुल्स पहिला, तर हाई सेकेन्डरी स्कुल ट्रान्सफर सब्जेक्ट हो हेर्नुहोस्, तर त्यहाँनिर हाम्रो इन्टरभ्यू गर्ने सिस्टम छैन, प्रक्रिया छैन, किनभने जिटिएमा एसइसी लागू छैन। अनि एसइसी लागू गर्नुको लागि हाम्रो प्रिन्सिपल सेक्रेटरी रुल्स फ्रेम गरेर पठाइसकेको छ र जिटिएमा पनि एसइसी लागू गरेको भए हामीले इन्टरभ्यू गरेर एडप्ट गर्न सक्थ्यौँ। त्यही सिस्टमको पछाडि लागिरहेको छौँ हामीले। अघि गुरुआमाले भन्नुभयो हेडमिस्ट्रेस भयो भनेर हो, हामीले जिटिएलाई उहाँलाई सपोर्ट गऱ्यौँ, तर उहाँहरू आफ्नै हिसाबले कोर्टमा गएर भएको, त्यसको पनि सिस्टम फेल छौँ हामी, फेललाई फेल भन्नुपर्छ। तर सरकारसँग मिलेर हामीले जुन टाइममा जिटिए वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा थापेको हो, थाप्ने पनि उहाँहरूै हो, हामी फलोवर थियौँ त्यति बेला। तर थापिसकेपछि फेरि चलाउनु नसक्दाखेरि सरकारसँग मिल, किन हामीभन्दा धेरै ठुलो औदा भएको मान्छेहरूसँग झगडा गरेर हुँदैन। हेर्नुहोस्, हामी सानो ठाउँमा बस्छौँ। जिटिए भनेको 3टा एमएलए र 2टा डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट भर्खर हो, त्यत्रो क्षेत्रफलमा बस्थ्यौँ हामी। दार्जिलिङ डिस्ट्रिक्ट भनेको हाफ सिलगढी पर्छ, हाफ यता पर्छ, आधी मात्रै जिटिए पर्छ। र हामी ठुलो मान्छेसँग टक्कर दिएर होइन, ठुलो मान्छेकोबाट हामीले उहाँलाई रिक्वेस्ट गरेर हुन्छ कि उहाँहरूलाई खुट्टा पक्रेर हुन्छ कि जे पनि गर्नु। हेर्नुहोस्, म जे पनि हाम्रो नानीहरूको भविष्यको लागि जोसँग खुट्टा पक्रिनु पनि म पक्रिन तयार छु। हेर्नुहोस्, मेरो पहाडको भविष्य बनाउनु हो भने मेरो पहाडी नानीहरूको रोजगारको लागि हेर्नुहोस्, मलाई सत्ताको लोभ छैन। म आफूभन्दा ठुलो मान्छेको कसैको खुट्टा पक्रेर मेरो पहाडको भविष्य बनाउनु छ भने म त्यो खुट्टा पक्रिनु पनि चाहन्छु, म तयार छु त्यसमा।
म कुनै छाती फुलाएर मैले भने त यो औदा भनेको मलाई अवस्थाले व्यवस्थामा ल्याएको हो र यो औदामा हामीभन्दा धेरै बुद्धिजीवी मान्छे बस्नुपर्छ, हामीभन्दा धेरै राम्रो व्यक्ति बस्नुपर्छ। धेरै हाम्रोमा पनि छन् retire officer, retire IAS officer छ, सबै त बुद्धिजीवी पोली थियो पहिला आएको थियो, पहिला पहिला हाम्रो बुद्धिजीवीहरू सबै थिए, तर सबैलाई राखेर कराउने, सबैलाई राखेर डक्ने, अरूको कुरा सुन्दै नसुन्ने गर्दा हाम्रो यो हालत भएको। किनभने जुन कुरो जान्दछु, जुन कुरो सक्छु त्यो गर्नुपर्छ, जुन कुरो सक्दैन कसैलाई आफूभन्दा ठुलोलाई सोध्नुपर्छ। हेर्नुहोस्, मलाई यो एउटा चौकी दिएको छ सरकारले, जुन अवस्थामा दिन्छ सबैलाई थाहा छ तपाईँहरूलाई, पहाडको अवस्था कस्तो थियो त्यस्तो अवस्थामा हिम्मत गरेर अगाडि आएर हामी आएको हो। र त्यति बेला लिने मान्छे पनि सम्हाल्ने मान्छे कोही नमान्दाखेरि यो अवस्थामा व्यवस्थामा आइपुगेको हो। र अहिले पनि म भन्छु, पहाडमा यो चौकीमा धेरैभन्दा धेरै दिग्गज मान्छेहरू जानुपर्छ, पहाडको पोलिटिकल कल्चर चेन्ज गर्नुपर्छ। जति पनि हाम्रो अहिले पार्टीमा खट्दै गरेको क्याडर लिडरहरूले बुझ्नुपर्छ कि आउने दिनमा भोलिको दिनमा म सभासद हुन्छु भनेर रहरले चाहिँ खट्नु हुँदैन। हेर्नुहोस्, मलाई मङ्पू राम्रो बनाउनु छ, मलाई सिटोङ लाटपञ्चार बनाउनु छ भन्ने ध्येयले यहाँ आएर काम गर्नुपर्छ। भोलिको दिनमा म यहाँ चौकीमा उठ्छु र म गएर लिडर हुन्छु भन्ने ध्येयले कहिले पनि काम नगरौँ। हेर्नुहोस्, भोलिको दिनमा मङ्पुको राम्रोभन्दा राम्रो व्यक्तिलाई पठाउँ, जो चाहिँ मङ्पुको रूपरेखा कोरेर मङ्पुवासीको लागि सोच बनाउँछ। पहिला आफ्नो भविष्यभन्दा मङ्पुको भविष्य सोच्ने व्यक्तिलाई लिडर बनाएर पठाउनुपर्छ। हेर्नुहोस्, अर्गनाइजेसन हामी मिलेर बसेर हुन्छ, हेर्दा हुन्छ, जसले जान्दछ त्यहाँ पुगेर चलाउनु, जसले व्यवस्था बुझ्छ, जसले गभर्मेन्टसँग बात गर्नु सक्छ। हाम्रो पनि त्यो लालकोटीमा चेयरम्यानहरू, IAS officer, Trilok Dewan जस्तो व्यक्तिहरू बस्यो भने पो त्यो चौकीको पनि गरिमा आउँछ। हेर्नुहोस्, कोही रिटायर्ड एसडिओहरू छ हाम्रो, रिटायर्ड डब्लुबिएस अफिसरहरू छ, उहाँहरू त्यस्तो चौकीमा बस्यो भने पो त्यो जिटिएको व्यवस्थाको पनि एउटा भ्याल्यु हुन्छ। हेर्नुहोस्, अन्त त्यो व्यवस्थामा अन्त I'm ready भन्ने मान्छेको फेरि खतम हुन्छ। हेर्नुहोस्, मलाई त भने त मलाई त सत्ताको त अलिकति पनि लोभ छैन। मलाई लोभ छ भने, मलाई चिन्ता छ भने मेरो पहाडको नानीहरूको भविष्यको चिन्ता छ। हेर्नुहोस्, म यो लालकोटी यो चेयरम्यान भएकोदेखि लालकोटी म 5 पटक कि 7 पटक मात्रै गयो होला, दिन रात मान्छेलाई बुझाउनु हिँड्छ। किन लालकोटी र जिटिए इम्पोर्टेन्ट होइन, मान्छेको सोच र विचारमा परिवर्तन आउनुपर्छ। हेर्नुहोस्, आज स्कुल भवन बन्यो यो राम्रो, ल डेस्क र बेन्चीको पुरा डिमान्ड छ, त्यो पनि हामीले ल्याएर दियौँ। तर यहाँ हाम्रो स्कुलमा पढ्ने नानीहरूको सोचलाई परिवर्तन ल्याइनौँ भने, यहाँ हाम्रो मङ्पुवासीको सोचमा परिवर्तन आएन भने जति नै गर्दा भोलिको हालत हाम्रो त्यही हुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो मानसिक विकास हुनुपर्छ हाम्रो। त्यो मानसिक विकास भयो भने सबै कुरा हाम्रो अगाडि भएर जान्छ हामी। र गुरुआमाले भन्नुहुँदै थियो Saraswati high school, girls high school यहीँ सार्ने भनेर भन्नुहुँदै थियो। हुनु पनि त्यहाँनिर उहाँको एकदमै लजिक कुरा हो, घरि मेला हुन्छ, घरि फुटबल हुन्छ, धेरै कुरा हुन्छ। हुनु विगतकाहरूले पनि राम्रै सोच बनाएर त्यो स्कुल सार्नु भएको थियो होला, गर्ल्स स्कुल भित्रै हुनुपर्छ भनेर। तर वरिपरिको क्राइटेरियाले गर्दा रेकग्नाइजेसन हुँदैन, त्यहाँको नानीहरू डिप्राइभ हुँदो रहेछ। त्यहाँ यहाँ जुन फेसिलिटिज त्यही यही स्कुल हो नि त, त्यहाँको नानीहरूले यहाँ पाउने गरेको फेसिलिटिजदेखि डिप्राइभ हुन्छ एटसम्म रहेछ। र यो चिज तपाईँहरू यहाँको म्यानेजिङ कमिटी, स्कुल म्यानेजिङबाट डिसाइड गर्नुहोस्। र त्यो ठाउँमा चाहिँ मैले सोचेको कुरा, मैले अघि हल भन्नु थियो, त्यो ठाउँमा चाहिँ हामीले मङ्पुको लागि एउटा हेर्नुहोस्, मङ्पु कलाको क्षेत्र हो, साहित्यको क्षेत्र हो, सबै कुरामा यहाँ पहिला पहिला भन्नु त पहिला पहिला धेरै प्रोग्राम्सहरू भइरहेको थियो, तर मङ्पुमा एउटा पनि भनेको जस्तो अडिटोरियम हल छैन हेर्नुहोस्। र त्यो ठाउँमा चाहिँ म अडिटोरियम हल बनाइदिन्छु हेर्नुहोस्। त्यो ठाउँमा चाहिँ हामीले अडिटोरियम हल बनाउनु पायो भने स्कुलकै ठुलो ठुलो फङ्सनहरू हामी त्यहाँ गर्न सक्छौँ। र मङ्पुको लागि एउटा ठुलो एसेटै हुन्छ त्यो चिज। र मङ्पुमा कलाकारहरू छ, सङ्गीतकारहरू छ, साहित्यकारहरू छ। तर मैले अहिलेसम्म बुझ्दाखेरि प्रोग्राम गर्ने बेलामा हल खोज्दा खोज्दा हुन्छ, र त्यसै नै हामीले युनिभर्सिटीको पनि हामीले मङ्पुमै ठिक गरेको हेर्नुहोस्, त्यसलाई टेन्डर पनि भइसक्यो, भाइस चान्सलर पनि त्यहाँनिर प्रक्रिया चलिरहेको छ। र मङ्पुमा युनिभर्सिटी आएको त्यति बेला आएर विरोध गर्थ्यो, यो त ठाउँै भएन भन्दै थियो। ल्याउनु चाहिँ केही ल्याउँदैन, विरोधै गर्ने मात्रै बानी। पहिला पहिला तपाईँलाई याद छ त, मङ्पुमा त्यति बेला भिजिट गर्दाखेरि मङ्पुको सबै लिडरलाई आउँछ भनेर खुसी पनि हुन्थ्यो, चिन्ता पनि हुन्थ्यो, आएको त गाली खाइहाल्थ्यो। बिचरा रतन थापाज्यूले झन् कति भोगेको छ मलाई याद छ, र पनि भोग्दै भए पनि कोसिस गरेर भए पनि आज यो कतिवटा कुरो एसेट उहाँले ल्याउनु भयो। र आज एउटा खुल्ला एउटा ब्रिदिङ स्पेस दिएको छ हामीले। हामी कसैले हामीसँग डराउने स्थिति पनि छैन, बरु हामी पो उल्टा डराउने स्थिति छ अहिले त। This is यो यसलाई डेमोक्रेसी भन्छ, यही हो हाम्रो डेमोक्रेसी। हेर्नुहोस्, र मङ्पुमा चाहिँ धेरै कामहरू गर्नु छ, धेरै चिजहरू अगाडि लानु छ र हामीले जहिले पनि पोजिटिभ भएर अगाडि बढौँ। किन मङ्पुको लागि पहिला हामीले मङ्पुलाई राम्रो बनाउँछौँ भनेर सोच्यौँ भने मङ्पुवासी अवश्य राम्रो हुन्छ। हेर्नुहोस्, पहिला हामी यहाँको लिडरहरूलाई म यो मञ्चबाट रिक्वेस्ट गर्छु, हाम्रोमा एउटै कुरो राखौँ कि मनमा, मङ्पुलाई चाहिँ राम्रो बनाऊ। मङ्पुलाई राम्रो बनायो भने मङ्पुवासी अवश्य राम्रो हुन्छ। पहिला म राम्रो हुन्छु र मङ्पु राम्रो बनाउँछु भन्यो भने चाहिँ म पनि राम्रो हुँदैन, मङ्पु पनि राम्रो हुँदैन। हेर्नुहोस्, किन मलाई पनि मेरो बाजे बसेको ठाउँ हो, मेरो बाउ बसेको ठाउँ हो, मेरो पनि एउटा मेरो बाउ बाजेले यो ठाउँमा बसेर धेरै वर्ष बसेर मेरो बुवा त मङ्पुबाट खरसाङ जानुभयो, मेरो शाखा सन्तान मङ्पुमै छ र म मङ्पुकै छोरा भन्ने एउटा गर्व महसुस गर्छु र मङ्पुलाई धेरै अगाडि लाने मेरो प्रयास छ र त्यसमा तपाईँहरूको पनि साथ र ब्लेसिङको जरुरत छ। र फेरि पनि तपाईँहरूलाई मङ्पुवासीलाई आज यो स्कुल सरस्वती पूजाकै दिन सरस्वती स्कुल उद्घाटन भएकोमा धेरै धेरै शुभकामना टक्राउँदै भविष्यमा पनि तपाईँहरूको आशीर्वाद ब्लेसिङको आशा राख्दै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।